यो गणतन्त्र भ्रम हो। अर्को कुरा पनि भन्छु म तपाईँले, अहिले यो गणतन्त्र नमान्ने र मान्ने दुईटा पार्टी, दुईटा टिम हिँडेको छ बजारमा, हेर्नुहोस् है। एक नम्बर गणतन्त्र मान्ने, राजा नमान्ने अथवा राष्ट्रपति मान्ने एउटा यी सबै पार्टी को छन् भन्दा सबैभन्दा पछि आएको राष्ट्रिय स्वतन्त्र पार्टी कान्छो पार्टीदेखि प्रचण्डका पार्टी एउटै हुन्, विचारमा कति पनि फरक छैन, गणतन्त्र यिनीहरूले मान्ने भए। दोस्रो नम्बर धर्म, हाम्रो विश्वमा एक मात्रै हिन्दू राष्ट्र थियो नेपाल, एक मात्र। हामीसँग सगरमाथा छ भने जस्तो हामी हिन्दू राज्यका मान्छे हौँ भन्दा एक मात्रै देश थियो, अर्को कोही पनि छैन। त्यो देश बेचेर खाए, अहिले आफ्नो परिचय च्यातेर फाले बेचे, नेपालको परिचय फिर्ता ल्याउनुहोस्। तेस्रो सङ्घीयताको नाममा यिनीहरूले 10 वर्ष अगाडि 6-7 खरब ऋण थियो, अहिले 28 खरब ऋण पुगेको छ यो देशमा, ऋण तिर्न सक्ने अवस्थामा देश छैन। अहिले तपाईँले याद गर्नुभएको छ, स्वास्थ्य बिमा काटिँदैछ, केही समयपछि वृद्ध भत्ता काटिन्छ, केही समयपछि कर्मचारीको तलब पनि काटिन्छ, पैसा नभएपछि कहाँबाट दिने? त्यो हुनाले यी कुरालाई सङ्घीयता हामीले खारेज गर्नुपर्नेछ। तिनवटा विषय बोक्ने, यी सबै बोक्ने प्रचण्डको लाइनमा छन्, अर्को लाइनमा हामी मात्रै दल छौँ, यो कसैले भ्रममा नपार्नुहोस्। धर्म जोगाउने पार्टी एकमात्र राप्रपा, सङ्घीयता फालेर केन्द्रमा बलियो सरकार राजासहितको बनाउने भन्ने एकमात्र राप्रपा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनुपर्छ, एउटा चुनाव क्षेत्र जितेर आएर देशमा शासन गर्न पाइन्न भन्ने पार्टी एकमात्र राप्रपा। म त दान भनेको छैन, म त लगानी गरिदिनुहोस् भनेको छु। दान भनेको फोकटमा दिने चिज हो, लगानी गरेर हेरिदिनुहोस्। म सबैभन्दा कान्छो उम्मेदवार, पर्यटन बुझेको, मलाई यो पर्यटन क्षेत्रसँग जोड्ने, म पनि पर्यटन व्यवसायी हो, होटल व्यवसाय गर्छु। त्यो हुनाले मैले अहिले पनि 200 जनालाई रोजगार दिएको छु। हामी कमजोर ठाउँमा छैनौँ नि। अन्नपूर्ण सर्किट भनेको वर्ल्डको नम्बर 1 सर्किट हो, यो सर्किटमा हामी बसेका छौँ। तर आज 100 नम्बरमा भएको रेन्जमा भएकोले चाहिँ अरबौँ व्यापार गरिरहेको छ। हामी 1 नम्बर सर्किट लिएर बसेका मान्छेहरू भिखारी भएर बस्नु परेको छ। हाम्रो जिन्दगी त सङ्घर्षै छ नि, जेसुकै भए पनि दाल भात खानु मात्रै सक्षमता हुनु त होइन नि त। त्यो हुनाले मैले बनाउने के हो भने यो रुटलाई, यो जोनलाई, यो क्षेत्र चाहिँ विश्वको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउनको लागि नीतिगत रूपमा अथवा मास्टर प्लानसहित यो क्षेत्रलाई डेभलपमेन्ट गर्ने सुरुवात गर्ने विकासको। एउटा पुलको मात्रै कुरा गर्न म तपाईँलाई अहिले भोलि बिहान त्यहाँ पुल बनाइन्छु सम्झौता गर्न म स्थानीय निकायको निर्वाचनमा आए पहिले।